यो खानुहुन्छ कि नै तपाईँले?
खाने हो।
खाने हो कि मैले लिएर जाऊँ?
हेर्न ल्याउँछु ल्याउ।
ए मेरा भाइ, अबि लान्न के आमा, लान्न लान्न के। ढाका टोपी खस्यो पोखरा फेवा तालमा।
नानी के
सबैलाई नमस्ते, म बाबुराम पाण्डे। यति बेला म गुल्मीकी एक्ली आमा साइली आमाको घरमा आएको छु। आज तिजको दिन आमा के गर्दै हुनुहुन्छ भनेर म भेट्न आएको छु। हाम्रो घर पनि अलिकति नजिक नजिकै पर्छ। म हिँड्दै हिँड्दै आएको थिएँ, पानी परेको। आमा नमस्ते।
हजुर बाबु कहिले आऊ बाबु, कहिले आऊ?
हजुर, म त भर्खर आउँदैछु नि।
भर्खरै हो?
अँ, चिन्नुभयो कि नै?
ए खै हो कि होइन कि चाहे चिन्न सकिनँ फेरि हो कि?
को हो आमा भन्नु त खै। ए मेरा हो त क्या हो?
हो त हो त क्या बाउराम जस्तो ला, बाउराम जस्तो हो
को जस्तो लाग्यो? बाउराम जस्तो लाग्यो होइन?
हो हो पक्कै हो।
हो र आमा, यता बसौँ न, आउनुहोस् यसो।
हो
ओहो आमा त चिटिक्क पर्नु भएको छ, कति राम्री। आज त तिजको दिन, ओहो नि राम्री हुन चाहिँ आमा। मैले त यो काट्छु है।
लाउने के राख्ने हो?
के यो मैले काट्न लगाएको आमा?
राख्नलाई हो?
अँ,
ए त्यही राख्नलाई हो?
कहाँ
त्यो राख्नलाई हो?
तपाईँलाई चाहिन्छ र?
अँ
यो मैले लाएको, तपाईँले के लाउनुहुन्छ त नि आमा?
मलाई चाहिएको कुरो जाडो हो, मलाई जाडो हुन्छ, पानी आउँदाखेरि पानी जाँदा सोली हुन्थ्यो, छाता फेरि छाता पनि छैनन्।
हजुर। ए पानी आउँदाखेरि यसो ओन। ए हो र, तपाईँलाई यो चाहिन्छ?
अँ अँ
फेरि आमाले यो मैले लाएको लाउनुहुन्छ? लाउनुहुन्छ?
लाग्छु बाबाहरू त फेरि पात पात घाँस ल्याउँछ, यसो ल्याउँछ, सोली हुन्छ होइन को पातको पात ल्याउने बार्ला हुन्छ।
अँ, घाँस काट्न पनि सजिलो हुन्छ? पात, ए अँ, पात काट्न सजिलो हुन्छ। अँ, बाख्रालाई हुन्छ।
अँ त्यही भनेर
यो के नयाँ ल्याइदिने कि यहीँ राख्नुहुन्छ?
यहीँ भए नि हुन्छ कि जान्छु
म पानीमा फेरि भिज्दै जाने आमा।
सुन्नु पानी
आउँछ के अरे आमा पानी? लौनु, हजुरले भन्नुभयो, लौनु राख्नु है।
होइन भने हो। ल ल
अँ हो, यस्तो प्लास्टिक ओढ्नु भएको छ कि नै?
यसो बनाउने, यसो बनाएर यो भयो त्यो भयो अन्त फेरि यहाँ खोल्नु त भयो, यहाँ त लाउने।
अँ अँ, कसरी ओढ्ने? त्यहाँबाट लाउने, त्यही त हो फेरि।
अँ यस्तो परे अन्त फेरि यो बनाएपछि फेरि भयो, फेरि ल्याउने भयो।
अँ अँ, ल हुन्छ आमा, यसलाई राख्नुहोस् है। ल तपाईँले नै राख्नुहुन्छ। अनि आमा आज त तिज हो नि, नाच्न जानु भएन राममा?
माथि होला गरे, माथि होला गरे
अँ जाने होला नि।
कसले जाने कोही अर्को घुर्रो तिमीले घुर्रो ल्याए अर्को ल्याए पार
अर्को दुई पाङ्ग्रे ल्याएको छौँ, चार पाङ्ग्रे त छैन।
उहाँको अर्को हामीलाई हामी यहाँ हामी स्कुल गएको थियौँ नि, हो त्यस्तै हुन्छ।
स्कुल जाँदाखेरिको? अँ अँ
अर्को फेरि अर्को त्यो अर्को त्यो अर्को नानी जान छौ नि, हो त्यसो त त्यो बाबाहरू कममा बाबाहरू बाउ हात खुट्टा ठिक छैन भयो सक्दिनँ सक्छु।
अँ सक्नुहुन्न? नभए हिँड्दै हिँड्दै जाम।
ए बढी त्यस्तो बाबा र आमालाई देख्ने मन लाग्यो, कति कति अस्ति नि राति राति आएर रुने मन लाग्यो बढी त्यही बढी अब यति हरा म त भनेर कि मैले
हाम्रो आमालाई देख्न मन लाग्छ? अलि माथि छ बाटो, अप्ठ्यारो छ फेरि होइन, जान पनि सकिन्न। एउटा मैले गीत गाउँछु आजको तिजको, तपाईँ छक्कन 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 गर्दै नाच्न पर्यो।
नाच त नाच त कहाँ नाच बुढी मरे पनि भए
तपाईँ नाच्नुहोस् ल, तपाईँले गीत गाइदिनुहोस्, म नाच्छु ल। ढाका टोपी खस्यो पोखरा फेवा तालमा।
नानी के कसरी भन्छु फेरि भन्नु
फेरि फेरि भन्ने, ढाका टोपी खस्यो पोखरा फेवा तालमा, ढाका टोपी खस्यो पोखरा फेवा तालमा। ल मैले गाउँछु, तपाईँ नाच्नुहोस् है। नफसाउ है मलाई मायालुको जालमा, उठ्नुहोस् ल। नफसाउ है मलाई मायालुको जालमा, नफसाउ है मलाई मायालुको जालमा, फसिसके म त मायालुको जालमा, फसिसके म त मायालुको जालमा।
के भयो?
खुट्टा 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 अब भने अब भने अब भने
ल आउनुहोस् ल यहाँ। मैले त आमा तिज गीत त कति गाउँछु गाउँछु आमा।
फेरि भन्नु फेरि
फेरि भन्ने, फसिसके म त यो आबैको जालमा, फसिसके म त यो आबैको जालमा। के गायो के गायो नि त आमा,
क्या हो क्या हो।
केही बुझ्न होइन।
अरे कुरो त्यही फेरि एउटा कुरो बुझेँ, पोखराको पोखराको भन्ने जानेछु
के पोखराको पोखराको भन्ने जान्न, अरू जान्न होइन?
होला भन्ने कुरो हो कि जस्तो लाग्यो।
होला भन्ने कुरो लाग्यो हो। आमा आज के खान दिनुहुन्छ त हामीलाई?
मैले आफूको ठेटमलाई के भयो त काम
ठेस्न त आएको के अरे, आज तिजको दिन आमा कहाँ ठेसम भनेर आएको।
होइन, त्यही चल आफूको बल्ल आफूको पुग्ने हो। त्यहाँबाट आएपछि पकाउँ लाग पर्छ भने काम के गर्छु काम है,
अनि आमा तपाईँले त हामीलाई सम्झिनु रहन्छ नि भाइ,
त्यही भएर चाहिँ बाउरा त्यो गालीहरू त्यही भएर त्यो बाउरा गालीहरू
बाबुराम भन्दै गाली गर्नुहुन्छ। तपाईँका छोरा कति थिए अरे आमा?
दुईवटा
कहाँ हुनुहुन्छ अरे अहिले?
दुईवटा छोरी यही छ कि छोरी छैन, छोरा भने यिनी जुनको छोरा होइन न,
छोरा छैन। हामी हो छोरा होइन क्या
यिनी हुनुहुन्थ्यो पनि हो। एउटै छोरा छन् मेरा, दुईटै छोरा भनेछु ईश्वर भगवान् ध्यान गर्छु गर्छु मेरा नाति ईश्वर भन्छु है।
आमा? गर्छु भन्नुहुन्छ आमा। आमा आज हामीलाई यहाँ के खुवाउनुहुन्छ ल भन्नुहोस् त?
होइन मैले पकाउँला जे पानी खाम्ला के भयो
तपाईँलाई धौ त हुन्न पकाउँदा?
तिमीले पकाइदिन्छ भने कति सहिलो हुन्थ्यो,
मैले त पकाएको खान्छु आमा, मैले त पकाउन्न।
तिमीले जेबाट मलाई जेबाट खान्छ तैलो पर्ने
हसो हसो खानुहुन्छ हामीले देपार हो र।
जेबाट छोरासित कति खाइदिन्छ छोरा हुन्छ बाबु,
ल के पकाउने भन्नुहोस् त आमा? एक्लै यहाँ बस्न डर लाग्दैन हजुरलाई?
डर त लाग्दैन
लाग्दैन। तपाईँले यो चाट्नी खानुहुन्छ कि नै?
के खान्छु,
ए चाट्नी के हो नि?
यसो गरी यो खान्छु त्यो पनि खान्छु, खानलाई खान्छु यो होइन भित्रले कसरी चिन्न सकिन्न के अरे हुन्थ्यो
खानुहुन्न क्या हो? यो खानुहुन्छ? अँ यो खानुहुन्छ कि नै तपाईँले?
खाने हो।
खाने हो कि मैले लिएर जाऊँ?
हेर्न ल्याउँछु ल्याउ
ए मेरा भाइ अबि लान्न के आमा, लान्न लान्न के? यति चाट्नु न हातले। कसरी खान्छन् देउतालाई?
देउतालाई
आमा देउतालाई चढाउन जानुभयो हो आमा, देउतालाई चढाउन पर्छ। ओहो जे होस् आमा एकदमै खुसी हुनुहुन्छ हामी आउँदाखेरि। आमाको नआएकोमा धेरै भएको थियो, आज तिजको दिन पारेर हामी आएका छौँ। आमा एकदमै खुसी हुनुभएको छ। भर्खरै उठेको थिएँ बाबु भन्ने कुरा गर्नुभएको छ। चढाएर आउनुभयो त्यसै
होइन होइन राख्नु कुरो होइन, कहाँ लाने कहाँ ल्याउ त
ऐना राख्ने हो? ए धन्य। ल ल बस्नुहोस् आमा। ल मिठो हुन्छ यिनी तपाईँलाई? मिठो हुन्छ?
खाने हो।
हात लाएर आउनु है। ल यहीँ आउनुहोस्, अहिले दिउँसोतिर खानु होला है आमा, हुन्छ आमा? ल दिउँसोतिर खानु होला है।
तर तेरो आइ हुन्न र, तेरो आइ हुन्न र
हुन्छ हुन्छ, त्यही राखे नि हुन्छ। ल आमा अब हामी जान्छौँ।
है।
आफ्नो
मैले त्यो हात पकाउँछु, चाप पकाएर खान्छु होइन।
भात पनि पकाउनुहुन्छ?
भात त ढाँटो के हो के आउँछ आलो ढाँटो, मलाई ढाँट्न लाग्यो ढाँट्छु ढाँटेर
ढाँट्छौ? भात खान्न हामीले?
आफूले पकाउनु माने त तिमीले पकाउ, मलाई खिसी गर्ने ढाँटेर ढाँटेर
होइन कि आमा, अहिले हामी जान्छौँ, पानी पर्न लाग्छ। फेरि यो तपाईँले प्लास्टिक तपाईँले जो राख्छु भन्नुहुन्छ, पानी पर्न लाग्यो। हेर्नु त म त भिज्दै जान पर्ने भयो।
कति बज्यो कति भयो कति
9-10 बन्न लाग्यो आमा, बन्न लाग्यो।
बज्यो छैन, 8 पनि 8 हुँदैछ।
8:30 भयो, 9:30 भयो आमा, 9:30।
मैले दबाई खाने यति बनाएर दबाई खाने मैले
ल त्यसो भए आमा तपाईँ दबाई खानु होला। अब हामी जान्छौँ, आफ्नो ख्याल गर्नु होला। अब तिजमा चाहिँ अब एक्लै हुनुहुन्छ भनेर हामी यसो भेट्न आएका थियौँ। अहिले हामी जान्छौँ है।
कतिखेर आउनु त फेरि
अब दसैँमा त्यसपछि नै आउँछौँ, दसैँपछि नै आउँछौँ फेरि, हुन्न र?
त्यसपछि आउने हो।
दसैँमा आउँछौँ, तपाईँ त्यतिखेरसम्म बस्नु। ल अहिले हामी जान्छौँ। ल अब बाई भनिदिनुहोस् है। ल बाई बाई भनिदिनु न। गएँ है आमा, गएँ है।
ल
खुसी हुनुहुन्छ नि हामी आउँदा त?
ल ल
खुसी हुनुहुन्छ नि हामी आउँदा त? जाति भयो। ल बाई बाई गरिदिनु आमा।
ल।
दर्शकवृन्द, यति बेला हामी साइली आमाको घरमा छौँ। आज तिजको दिन पारेर हामी साइली आमा, एक्ली आमालाई भेट्न आएका थियौँ। आमाको भएका दुई भाइ छोरा सानैमा बित्नुभयो, आमालाई छोडेर जानुभयो र आमा चाहिँ अहिले एक्लै बस्दै आउनुभएको छ। आमा के गर्दै हुनुहुन्छ यो तिजको दिन भनेर हामी भेट्न आएका थियौँ। भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।